Hello, good evening. आज पनि हामी यसो बाहिरतिर खान जानु लाग्यो अरे। अब हप्ताको एकचोटि चाहिँ हाम्रो बाहिर खाजा खाने जाने प्लान छ क्या अरे। त्यही भएर आजको हप्ता चाहिँ यसो एकछिन त्यो छेउमा के भन्छ अरे, पेपर लन्च भन्ने एउटा रेस्टुरेन्ट देखाएको थियो क्या अरे। यसमा त्यहाँ जानु पऱ्यो, कस्तो रहेछ भनेर। यहाँको माहौल चाहिँ कति अहिले 8 जति बजेको अरे। यस्तो छ अवस्था। माहौलहरू यस्तो यस्तो छ। यतातिर हेर्न सक्नुहुन्छ अरे क्या। अब हामी चाहिँ यसो एकछिन गइन्छ। खै अब त्यस्तो सस्तो जस्तो त लागेन क्या अरे। अब पहिलाभन्दा अलिकति महँगो जस्तो देखिन्छ। तै पनि यसो जानु पऱ्यो अनि हेर्नु पऱ्यो के के छ, कस्तो छ। अब हप्ताको एक दिन त जानै पऱ्यो। यसो हल्का मुड फ्रेस पनि हुने अनि भिडियो पनि बन्ने। तर यसो हल्का यो राति हिँड्न चाहिँ मजा चाहिँ मजा लाग्छ है। हल्का अँध्यारोमा चट्ट हावा खाँदै हिँड्न झन् चट्ट साथीहरू भएर यसो हल्का बियर सियर पनि पिउँदै हिँड्न पाए झन् अलिक छुट्टै मजा हुन्थ्यो होला र। के गर्नु अब, यता साथीभाइ कोही पनि छैन, एक्लै हो क्यारे। अब जता हिँड्यो पनि एक्लै लखराक लखराक हिँड्नुपर्छ, त्यही भएर। तै पनि ठिकै छ, कसलाई कम्प्लेन गर्ने हो र। त्यही भएर हाम्रो आजको चाहिँ पेपर लन्च भन्ने रेस्टुरेन्टमा चाहिँ आजको हाम्रो डिनर। तपाईँहरूलाई पनि यदि के हो र त, के पाइन्छ भनेर हेर्न मन छ भने चाहिँ चट्ट हेर्नु होला क्या र। अब म त्यहाँ लगेर चाहिँ सबै देखाइदिन्छु क्या र, मेन्युमा के के छ, कति पर्ने छ भनेर। अनि यहाँ फेरि के भन्छ, किन्ने तरिका पनि अब आफैले किन्नुपर्ने हुन्छ क्या। तिनीहरूलाई पनि सिकाइदिन्छु कसरी चाहिँ गर्नुपर्छ भनेर। सिकाउँछु भन्दा पनि हेर्न सक्नुहुन्छ अरे मैले अर्डर गर्ने बेलामा कसरी अर्डर गर्ने भनेर। ओके, अब हामी पुग्न लाग्यौँ क्यारे। आजको हाम्रो रेस्टुरेन्टको नाम चाहिँ यता छ। अनि बिल्डिङ चाहिँ यो हो क्यारे। यस्तो छ अवस्था चाहिँ। हामी अब आइपुगेको अवस्था, अब भित्र जानु पऱ्यो कस्तो छ। पहिला बाहिरबाट मेन्यु हेर्नु पऱ्यो। यहाँ चाहिँ यस्तो यस्तो मेन्युहरू रहेछ। हामीले चाहिँ आज के खानुपर्छ त त्यसो भए त? कति यहाँको मेन्यु चाहिँ यस्तो यस्तो रहेछ। हामी अब के चाहिँ खानुपर्छ होला त आज भन्दाखेरिमा हेरौँ के के खानुपर्छ। एउटा त खानु पऱ्यो आएपछि त, चामल भए खानुपर्छ कि नभए खानुपर्छ भन्ने कुरा हो। यो चाहिँ अहिले ठिक जस्तो लाग्यो है, हल्का भात नि भएको, उनी भएको। ओके, अब भित्र छिरौँ। यताबाट अर्डर गर्नुपर्छ क्यारे, अर्डर गरौँ। त्यहाँदेखि गऱ्यौँ। अनि कुन खानुपर्छ भन्दाखेरिमा हामी चाहिँ यही खाऊँ होला। यो ठिक छ, यो ठिक छ, यही खाऊँ। कसो रहेछ त? के हो फेरि यो? फेरि यस्तो। मकै चाहिँ हालौँ क्या। 注目する。 Thinking. पैसा चाहिँ यहाँबाट तिर्नुपर्छ क्यारे।
ओके, हाम्रो अर्डर चाहिँ भयो क्या। हाम्रो नम्बर चाहिँ कति? 416 नम्बर। अब यहाँ पर्खनुपर्छ। 416 त्यहाँ देखाएको क्या, 416 भनेर त्यहाँबाट आउँछ। हामी चाहिँ कता बस्नु? यतै बस्नुपर्छ होला। हामी चाहिँ यतै बस्छौँ होला। यहाँ चाहिँ के केहरू राखेको छ क्या, योहरू चाहिँ खाएर के भन्छ, हालेर खान मिल्छ। यो के हो र यो? रोस्तो। यो त आमाई खाने जस्तो लाग्छ के अरे, आमाई रोस्तो नै होला जस्तो। यो चाहिँ खरायो, यो चाहिँ पिरोवाला, अनि यो चाहिँ अलि गुलियोवाला। यो चाहिँ के हो फेरि? के भन्छ अरे, टिमुर रहेछ यो फेरि यहाँ। यो चाहिँ आजको हाम्रो खाना आइपुग्यो अरे, पुरै गरम गरम मिठो बास्ना आइरहेको छ यो फेरि। यो चाहिँ के हो र फेरि ऱ्यापिङ फेरि? के के लेखेको छ त यहाँ फेरि? त्यो डिब्बामा चाहिँ कागज रहेछ। के आजको डिस आइसक्यो, अब खाना सुरु गर्नुपर्छ। तातो तातो खानुपर्छ, मजा आउँछ खाना फेरि। ओके, अब खाना सुरु गरौँ।
ओके, आजको हाम्रो खाने प्रोग्राम चाहिँ भ्यायो क्या अरे। अब रुमतिर लाग्नु पर्यो। आजको हाम्रो खाने प्रोग्राम फिनिस्ड। यो चाहिँ नाम खै नाम चाहिँ किनेर राख्या हो यार, पेपर लन्च भनेर। मैले त सबै कागजमा के भन्छ अरे पेपरवालामै ल्याउँछ होला भनेको त भाँडा त पेपरको मात्र थिएन। नाम चाहिँ किन राख्यो भन्ने कुरो भयो। कति 1996देखि कतिबाट सुरु भएको छ अरे के अरे, मभन्दा अलिकति एक वर्ष दाइ रहेछ अरे के फेरि। खान त ठिकै हो अब, तर त्यस्तो सस्तो चाहिँ होइन रहेछ, महँगो नै लाग्यो अरे फेरि। तर ठिकै हो कि तैपनि अलि पहिला गएकोहरूभन्दा चाहिँ अलिकति महँगो रहेछ। त्यही भएर एउटा मात्र खाएको रहेछ क्या फेरि। पेटले त अर्को पनि भ्याउँथ्यो क्यारे, हल्का पर्सले भ्याउँदैन कि जस्तो लाग्यो अरे क्या। त्यही भएर हामीले चाहिँ एउटा मात्र खाइदिएको। के गर्नु अब, दायाँ बायाँ सबैतिर हेर्नु पऱ्यो, त्यही भएर नि। ओके, आजको लागि चाहिँ यति नै। यो हप्ताको लागि चाहिँ अब अर्को हप्ता चाहिँ कहाँ जानुपर्छ भन्ने हो फेरि। अर्को हप्ता पनि कहीँ न कहीँ त जानु पऱ्यो, त्यही भएर सोचिरहेको छु अर्को हप्ता चाहिँ कता जानुपर्छ भनेर। अरू कुरा चाहिँ यस्तै हो। कति अब राति नै भएको छ, अब चट्ट गइन्छ क्यारे, गइन्छ अनि अलिअलि पढाइ लेखाइ गर्नु पऱ्यो, अनि त्यसपछि फेरि सुत्नुपर्छ। भोलि फेरि बिहानै काम छ क्यारे, काम जानै पऱ्यो।